म आफैले गरिरहेको छु।
के गर्नुहुन्छ खास तपाईँ चाहिँ?
म पनि जोर्डनमा गएको थिएँ।
ए,
जोर्डनमा गएको थिएँ, 5 वर्ष बसेर आयो। अब त्यहाँ जोर्डनमा बसिन्जेल त मैले बच्चाहरू बोर्डिङमा पढाइरह खर्च।
भन न आफ्नो लागेको कुरा, कहिले गएको, के गर्नु पर्यो, श्रीमानलाई खोजेर ल्याइदिनु पर्यो, होइन?
कुरा गर्नुहुन्न भने ठिक छ, हामी अब आज भिडियो नबनाउला होइन, के हो त?
अनि अब म नेपाल आएपछि त तपाईँले हेर्नुपर्छ मलाई खर्च। अब नानी छ पढाइराख, बाबु छ पढाइराख बोर्डिङमा। अब तपाईँले हेरेन भने त हामीले कसले हेर्नु? अहिले पो मेरो मम्मी बुवाले साथ दिनुभयो र मेरो फ्यामिलीले साथ दिनुभयो र म मम्मीको घरमा बसिरहेको छु मैले।
आदरणीय दर्शकबिन नमस्कार। अहिले हामीले आज जुन विषय उठाउँदैछौँ गम्भीर विषय रहेको छ। एकजना युवक जसले परिवारको लागि केही गर्छु, परिवार पाल्छु, परिवारलाई राम्रो होस् भनेर उहाँ वैदेशिक रोजगारको क्रममा चाहिँ विदेशी हुनुहुन्छ। हुन त हामी नेपाली साँच्चै भन्नुपर्दा हाम्रै देशको नेताहरूले गर्दा हामी विदेशी हुन बाध्य भएका छौँ। र यता बहिनी हुनुहुन्छ, उहाँको श्रीमान गत 9-10 वर्षदेखि मलेसियामा जानुभयो। 2 वर्षसम्म सम्पर्क हुनुभयो र त्यसपछि सम्पर्कविहीन हुनुभयो। कहाँ जानुभयो, के भयो, केही थाहा छैन। र आज हामीले यो विशेष गरेर यो भिडियो बनाउनुको कारण चाहिँ के छ भन्नुहुन्छ भने उहाँलाई चाहिँ हामी विशेष गरेर खोज्न चाहिरहेका छौँ। मलेसियामा हुने जति पनि हाम्रा आदरणीय ढोगनीय जतिजना दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले प्लिज यो भिडियो जति सक्दो सेयर गरेर फैलाइदिनुहोस् पुरै मलेसियाभरि, हामी यो चाहन्छौँ। र उहाँको श्रीमान जति सक्दो छिटो भेटिनुहोस् भनेर यो पनि चाहन्छौँ हामी। दर्शकबिन आजको भिडियो सुरु गर्न चाहन्छु र हामीले स्क्रिनमा पनि उहाँको श्रीमानको फोटो राखिदिएका छौँ र फोन नम्बर पनि राखेका छौँ। यदि तपाईँहरूले मलेसियामा कुनै पनि ठाउँमा देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र एम्बेसीमा खबर गरिदिए पनि झनै राम्रो हुन्छ। र आजको यो भिडियो म सुरु गर्न चाहन्छु। नमस्ते, दुईजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
जस्तो इन्द्र सरबाट जान्छु पहिला।
हजुर
जुन बहिनीको केस अहिले वैदेशिक रोजगार जुन तपाईँको यो उसमा आएको छ संस्थानमा, यो कसरी आयो पहिला यो बताइदिनुहोस्।
हजुर। पीडा आउन, पीडितहरू आउनु स्वाभाविक हो। यो वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालमा पीडा भएकाहरू अल्पत्र अप्ठ्यारो पर्ने मान्छे आउने नै भइहाल्यो र हामीले चाहिँ गर्छु र सहयोग गर्छु भनेर हामी बसेको हौँ नेपाल सरकारको अथोरिटी लिएर। यसमा चाहिँ बहिनी चाहिँ खोज्दै खोज्दै आउनुभयो वैदेशिक रोजगार उद्धार नेपाल। मेरो श्रीमान चाहिँ वैदेशिक रोजगार क्रममा मलेसिया मुलुकमा गएको 9-10 वर्ष भयो र 2 वर्षसम्म कन्ट्याक्टमा आयो र केही खर्च पठाइदिनु भयो, होइन? खर्च पठाइसकेपछि अहिले जुन 5-6 वर्ष भनौँ, 6-7 वर्ष चाहिँ सम्पर्कमा आउनु भएन, सम्पर्कविहीन भयो। र मसँग एउटा छोरो छ, मसँग एउटा छोरी छ, कसरी बचाउने मैले? म त कुनै जब छैन मसँग, कुनै पनि मसँग आय स्रोत छैन, खेतीपाती छैन, म कसरी बच्चालाई उ गर्नु, यसलाई पढाइ लेखाइ गर्नु भन्दै उहाँ रुई कराई गर्दै एकदम भावुक भएर चाहिँ हाम्रो अफिसमा आउनुभयो। र हामीले उहाँलाई खोज्ने क्रममा जुन अहिले हाम्रो भाइ को नाम चाहिँ छ भरत बहादुर मुक्तान जी चाहिँ अहिले 9-10 वर्ष भयो मलेसियामा बस्नुभएको। र म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई र विशेष गरेर मलेसियामा बस्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँलाई सम्पर्कमा ल्याएर जसरी पनि सहयोग गरिदिनु पर्यो र उहाँको परिवारजनसँग सम्पर्क गराइदिनु पर्यो। साथै उहाँ नेपाल आएर र आफ्नो बच्चा र आफ्नो श्रीमतीलाई सम्हालिदिनु पर्यो भन्ने मलाई लाग्दछ। र उहाँले यतिसम्म किन चाहिँ उहाँ चाहिँ 7-8 वर्षसम्म चाहिँ किन सम्पर्कमा रहँदैन त, के कारणले, के भयो त उहाँलाई, के अप्ठ्यारो पर्यो त भन्ने कुरो हुनुपर्छ।
हुन्छ, यो विषयमा अब बहिनीसँग कुरा गर्न चाहन्छु।
हजुर,
हुन्छ, नमस्ते यहाँलाई। तपाईँ त हाम्रो कार्यक्रम सुरु नहुँदै रुन थाल्नुभयो
नरो नरो, रोएर हुँदैन, भन ल,
भनेपछि आज हामी भिडियो नबनाउने?
भन न आफ्नो लागेको कुरा, कहिले गएको, के गर्नु पर्यो, श्रीमानलाई खोजेर ल्याइदिनु पर्यो, होइन?
कुरा गर्नुहुन्न भने ठिक छ, हामी अब आज भिडियो नबनाउला होइन, के हो त? नमस्ते।
नमस्ते,
क्यामेरातिर हेर्नु न, तपाईँले भुइँमा हेरेर त कहाँ हो त?
भयो भयो, भावुक नहुनु।
तपाईँको नाम बताइदिनुहोस्।
मेरो सीतामाया मुक्तान।
सीतामाया मोक्तान।
घरमा चाहिँ गाउँमा चाहिँ मन्जु भनेर बोलाउँछु।
गाउँमा चाहिँ मन्जु भनेर। गाउँ चाहिँ कहाँ हो तपाईँको?
गाउँ मेरो हेटौँडा मनारी 2 सुनाचुरी हो।
हेटौँडा। तपाईँको विवाह भएको कति वर्ष भयो?
मेरो विवाह भएको भयो होला नानी 12-13 वर्ष भयो। नानीले 12 वर्ष भयो भने त्यस्तै बिहे भएर मैले 16 वर्षमा बिहे गरेँ, 17 वर्षमा नानी जन्मेँ। हामीले बिहे गरेको चाहिँ भयो होला 13-14 वर्ष नै।
13-14 वर्ष भयो।
माघी विवाह थियो कि तपाईँहरूको लभ म्यारेज के थियो खास?
लभ म्यारिज अब उसको घर पनि त्यहीँ हो, मेरो माइती पनि त्यहीँ हो, नजिकै हो, चिनाजान थियो। अनि त्यस्तै लभ म्यारिज जस्तै भनौँ। अब
दुईजना बच्चा भन्नुभयो होइन, लामो समयदेखि पैसा पनि पठाएको छैन भन्नुभयो। कसरी अहिले पढाइ सढाइ कसरी उहाँहरूको खर्च धानिराख्नु भएको छ?
म आफैले गरिरहेको छु।
के गर्नुहुन्छ खास तपाईँ चाहिँ?
म पनि जोर्डनमा गएको थिएँ, जोर्डनमा गएको थिएँ, 5 वर्ष बसेर आयो।
ए
अब त्यहाँ जोर्डनमा बसिन्जेल त मैले बच्चाहरू बोर्डिङमा पढाइरह, खर्चहरू पढाउने, अब त्यो कपी कलमहरू किन्ने खर्चहरू त मैले पठाइरहन्छ। अब मम्मीले हेर्नुहुन्छ क्या मेरो नानी बाबु चाहिँ मम्मीले हेर्नुहुन्छ। अब मम्मीहरूलाई पनि अलिअलि खर्च त पठाउनु पर्यो। अब त्यहाँ मेरो कमाइ धेरै हुँदैन, जम्मा धेरै ओटी गर्दा जम्मा 40-50 हजार हुन्छ।
अहिले तपाईँ जोर्डनबाट नेपाल आएको चाहिँ छुट्टीमा आउनु भएको हो कि के हो त खास?
म क्यान्सलमै आएको सर।
क्यान्सिलमा आउनुभएको कति वर्ष भयो?
म क्यान्सलमा आएको चाहिँ त्यस्तै भयो, म अक्टोबरमा आएको थियो, अक्टोबर भनेपछि त्यस्तै 7-8 महिना भयो होला।
7-8 महिना भयो। अनि यो बिचमा तपाईँले भन्नुभयो 10 वर्ष जानुभयो तपाईँको श्रीमान होइन, 8 वर्ष 9 वर्षसम्म भइसक्यो। 2 वर्ष त भयो नि तपाईँहरू कन्ट्याक्ट त रहनुभयो, राम्रो भयो, त्यसपछि बिछोड भयो भन्ने कुरा चाहिँ यो चाहिँ के अलिकति प्रश्न आउँछ त्यो?
अब उहाँ जानु भइसकेपछि त्यस्तै लगभग 1.5 वर्ष, 1 वर्ष 1.5 वर्षमा म पनि विदेश गएँ। अनि हजुर त्यो बेला मेरो बाबु कति सानै थिए, भर्खर 3 वर्ष यस्तै भनौँ न, त्यस्तै थिए।
सँगसँगै लगभग 1-1.5 वर्षको रहेछ।
अनि मैले चाहिँ भने अब लोग्नेले मात्रै कमाएर हुँदैन, अब आर्थिक स्थिति आफ्नो कमजोरी छ घर परिवारमा, अब उहाँको त भने जस्तो घर पनि छैन, जग्गा पनि छैन। अनि मैले चाहिँ त्यो सोचेर अनि सल्लाहसँग म पनि विदेश जान्छु भनेर पासपोर्ट बनाएर अनि विदेशको सिलसिलामा हिँड्दा हिँड्दा अनि जोर्डनको भिजा लागेछ, फ्री भिजा भन्यो। फ्री भिजा भन्दाखेरि हामीलाई एजेन्टले 30,000 पैसा खायो। अनि त्यति खाए पनि त्यति त केही लागेको थिएन, खाओस् होइन, अब हामी फ्रीमा गएर अलिअलि कमाउन पाउँदा हामीलाई त खुसी लाग्छ नि त। अनि त्यहाँ जोर्डनमा बसेर म 5 वर्ष काम गरेर आएँ। घरमा आउँदा मसँग अब मैले ब्याङ्क ब्यालेन्स केही पनि गर्न पाएन, बच्चाहरू पढाउने, अब बच्चाहरूलाई खर्च गर्ने गर्दाखेरि मैले गरेन। जम्मा म घर आउँदाखेरि जम्मा 1.5 लाख पैसा बोकेर आएको मैले। अनि 1.5 लाख पैसा बोकेर आउँदा अब नेपालको स्थिति यस्तै हो होइन, अहिले धेरै खर्च हुन्छ, अलिकति हजारी पैसा लाग्यो भनेदेखि थोरै सामान नि आउँदैन, त्यस्तो अवस्था छ। अनि त्यो पैसाहरू पनि अब त्यतै घरमा बस्दा खर्च भइरहन्छ। अब बच्चा छ, बच्चाले मागिहाल्छ, बच्चाहरूले पनि दिनु पर्यो। अनि त्यो पैसा पनि सक्यो। अनि फेरि अहिले फिस तिर्न नसकेर मैले एउटा जोर्डनबाट बनाएको थिएँ, पैसा पठाएर नेपालमा सिग्री बनाएको थिएँ, अनि आधी तलाको, अनि त्यो सिग्री पनि बेचेर मैले फिस तिरेँ 6 महिनाको। अहिले
अब तपाईँले जति पैसा ल्याउनु भएको छ, ल्याउनु भएको थियो भनौँ न, अहिले कति छ ब्यालेन्स बाँकी?
ब्यालेन्स छैन मसँग, छैन।
अहिले छैन। अनि तपाईँले यति कति भयो आउनुभएको भन्नुभयो तपाईँ?
अनि म 8-9 महिना भइसक्यो।
8-9 महिनामा तपाईँले अनि किन त त्यतिखेर पैसा थियो तपाईँसँग, त्यही भएर चाहिँ तपाईँले मिडियामा नआउनु भएको हो, यो वैदेशिक रोजगारमा नआउनु भएको हो?
मैले चाहिँ होइन, मैले चाहिँ सोचेको अब म जोर्डनबाट आएर पनि मेरो बुवाले नम्बर भेटायो, उसको साथीको भेटायो। भेटाएपछि पनि अनि उहाँ कति 3 चोटिसम्म कल गरेँ, 3 चोटिसम्म चाहिँ कुरा गरेँ। गर्दाखेरि जम्मा उसले 4 वर्ष 5 वर्षमा उसले पैसा जम्मा 28,000 पठाए। 28,000 पठाउँदा पनि मैले त्यो नानीहरूको पहिलाको फिसहरू तिर्दै, बोर्डिङको फिसहरू मैले 28,060 रुपियाँ पैसा पठाउँदाखेरि मैले बोर्डिङको फिसहरू तिर्दै सबै। अनि त्यहाँदेखि 3 चोटि बोलेँ, नानीहरूसँग नि कुरा गराएँ। अनि मैले भनेको म त अब घर आइसकेँ, घर आएपछि घरमा मेरो बनाएर खानालाई जग्गा जमिन छैन, घर त मैले जसो तसो गरेर सानो बनाएको छु 2 कोठाको। अनि अब म नेपाल आएपछि त तपाईँले हेर्नुपर्छ मलाई खर्च, अब नानी छ पढाइराख, बाबु छ पढाइराख बोर्डिङमा, अब तपाईँले हेरेन भने त हामीले कसले हेर्नु। अहिले पो मेरो मम्मी बुवाले साथ दिनुभयो र मेरो फ्यामिलीले साथ दिनुभयो र म मम्मीको घरमा बसिरहेको छु। मैले त्यति पैसाले त के चाहिँ गर्न सक्छ र अहिले नेपालमा। अनि मैले त्यसो भन्दाखेरि उहाँ 3 चोटिसम्म चाहिँ कन्ट्याक्टमा भएँ। त्यहाँदेखि फेरि त्यो नम्बर पनि चेन्ज गर्नुभयो के।
चेन्ज गर्नुभयो हजुर।
अब चेन्ज गर्नुभयो नम्बर पनि। जस्तो मलेसियामा धेरैजना व्यक्तिहरू जानुहुन्छ र धेरैजना हराएको हामीले आफैले पनि केसहरू धेरै उठाएका छौँ। कोही 17 वर्षदेखि त्यहाँ कार्यरत हुनुहुन्थ्यो होइन, पछि त्यहीँको कोही महिलासँग विवाह गरेर बच्चा जन्माएको केसहरू पनि हामीले उठाएका छौँ योभन्दा अगाडि पनि। जस्तो के लाग्छ तपाईँलाई यतिखेर तपाईँको श्रीमान उहाँ राम्रै हुनुहुन्छ या विवाह गर्नुभयो, के लाग्छ तपाईँलाई? मनले के भनिरहेछ यतिखेर?
अहिले चाहिँ मलाई चाहिँ लाग्छ कि अब उहाँ चाहिँ नेपालमा आउनुहुन्न जस्तो लाग्छ कि
नेपालमा आउनुहुन्न, किन त्यस्तो लाग्यो तपाईँलाई?
मलाई।
तपाईँको त भन्नु न छोरा छ, छोरी छ, उहाँलाई पनि त माया लाग्ला नि बच्चाको त।
हजुर, मलाई चाहिँ उतै बिहे गरेर बसेको जस्तो लाग्छ। अब मैले हजुर, अब टिकटकको कुरा त अब पत्याउनु हुन्न होला सायद, मैले स्क्रिनसट गरेर पनि राखेको छु त्यो।
तपाईँको मनले त्यस्तो भनिरहेछ यतिखेर। टिकटक त यस्तो हुन्छ नि त, सुन्नु न, टिकटक भनेको त कुनै एउटा अब दाजुबहिनीहरूले पनि बनाइरहेको हुन्छ। टिकटकै आधारमा त विवाह गरेको भन्न अलि नमिल्ला होइन?
हजुर नै, यस्तो अब उहाँको प्रोफाइल खोलेर हेर्नुहुन्छ भने खोलेर हेर्नुहोस् होइन। मैले यहाँ बहिनीलाई भनेर अहिले वाइफाई कनेक्ट गर्नु भएको, उहाँको चाहिँ यहाँ चाहिँ मोक्तान छ नागरिकतामा बेदर्तामा, उहाँले चाहिँ टिकटकमा सन्देश मगर राखेको छ कि न, थर फेर्नु भएको। अनि थर फेर्नु भएको। अब म जोडानकै कुरा गरौँ होइन।
भनेपछि थर फेर्नुभयो भनेपछि जस्तो छोरा मान्छेले विवाह गरेर कोही महिला लान्छन् भने त्यो महिलाको थर पनि छोरा मान्छेको जे छ त्यही हुन्छ नि।
हजुर
भनेपछि तपाईँको श्रीमानले उता विवाह गरेर उहाँ आफै कन्भर्ट हुनुभयो हो त?
हजुर, उहाँले चाहिँ थर चेन्ज गर्नुभयो। उहाँ अब यस्तो भनौँ, अब कुरामा त कुरा गर्नु पऱ्यो होइन।
हजुर।
म जोडान हुँदा हुँदै मेरो बुहारीले भेटाएछ पहिला टिकटक उहाँको, त्यो केटीले हालेको भिडियोमा मेरो बुहारीले भेटेर मलाई होइन यता फ्यामिलीलाई पठाएछ, मलाई थाहा छैन। अनि फ्यामिलीलाई पठाएपछि अनि दिदीबहिनी सबैले भेटेछन्। भेटेपछि अनि त्यो अब मेसेन्जरको त्यो उसमा फेसबुक इनबक्समा त बोल्न पाउँछ नि त। अनि त्यसबाट नै बोल्दा बोल्दै अनि घरको नि इमो नम्बर मागेछ त्यो केटीले नै। अब तपाईँले त नभन्नु भन्नुभएको थियो, अब भन्नु पऱ्यो होइन कुरा कुरामा। अनि त्यो केटीले यता नम्बर मागेछ, तोक्दैन, त्यो केटीले नम्बर मागेछ।
केटीको नाम चाहिँ नतोक्नुहोस् अहिले होइन?
अनि मेरो फ्यामिलीसँग कुरा गरेछ। अनि मेरो फ्यामिलीसँग कुरा गर्दाखेरि मेरो फ्यामिलीले चाहिँ भन्नुभएछ कि उसको बच्चा छ, बिहे भएको छ, मेरो छोरी हो, दुईवटा बच्चा छ, मेरो नाता नातिनी छ, ऊ मेरो ज्वाइँ हो, बिहे भइसक्यो, तिमीले किन यस्तो गर्छ भनेर भन्दाखेरि थर चेन्ज गरेको रे सन्देश मगर। अनि थर चेन्ज गरेको रे भन्दाखेरि फेरि उता उसको मम्मीलाई पनि त्यही केटीसँग कुरा गराए अरे। अनि उहाँलाई पनि त्यस्तै भन्नुभयो क्या, अनि त्यस्तै कुरा गर्नुभयो। अनि पछि मलाई पनि दियो इमो नम्बर, अनि मलाई पनि दियो इमो नम्बर। अनि मैले एक्कासी कसरी गाली गरौँ होइन, आफ्नो आँखाले देखेको कुरो त कुनै त सत्य हुँदैन भनेपछि त्यो त अब बाहिरको ठाउँमा के भइरहेछ त्यो त मलाई थाहा छैन। अनि मैले गाली गरेन, राम्रै तरिकाले बोलेँ, अब हामी यस्तो बिहे भएको बच्चा छ, हामी त पहिल्यैदेखि झन् दुःख पाएको मान्छे, हामी यस्तो यस्तो छ, खाना लाउनलाई पनि पुग्दैन भनेर त्यो केटीसँग नै म नि बोलेँ म नि।
भनेपछि जो तपाईँलाई शङ्का लागेको युवतीसँग तपाईँले बोल्नुभयो,
हजुर, म त्यो केटी पनि बोलेँ, मसँग भिडियो कलमा नि बोलेँ।
के भन्नुभयो उहाँले चाहिँ?
उहाँले चाहिँ के भन्नुहुन्छ भने तपाईँ बिचको रिलेसनसिप किन राम्रो छैन भन्नुहुन्छ कि। उहाँले अब उहाँले बुझ्नुपर्ने हो नि त्यो कुरा होइन, उहाँसँग कुरा गर्नुहुन्छ भने मसँग कसरी राम्रो हुनसक्छ त भन्नुहोस् त तपाईँ आफै। अनि उहाँले चाहिँ त्यस्तो भन्नुहुन्छ कि, अनि भन्नुहुन्छ, अनि भन्छ अरे फोन गरेर, नगर नि त तिमीले फोन नगर, उसलाई ब्लक हानिदेऊ, तिमी नबोल उसँग, तिमी नबोल, तिमी पर भइदेऊ न त भनेर मैले इमोमा भनेँ। भन्दाखेरि पनि यस्तो भन्छ अरे, म त तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना म त एकपल पनि बाँच्न सक्दिनँ भनेर भन्छ अरे बुढाले चाहिँ फोन गरेर। अनि उनीहरूको भिडियो बनाएको टिकटकहरू सब हेर्छु मैले, तर त्यो भिडियोहरू डाउनलोड गर्न चाहिँ मिल्दैन।
तपाईँ सुन्नु ल एकछिन, मैले तपाईँलाई एउटा कुरा काटेँ। तपाईँ महिला हुनुहुन्छ होइन,
हजुर,
तपाईँलाई चाहिँ मनमा त्यस्तो केही लागेन तपाईँको श्रीमान अर्को महिलासँग त्यसरी टिकटक होइन लठारेर टिकटक बनाउँदाखेरि तपाईँको मनमा कति चोट आयो होला? के भयो त्यतिखेर?
अब चोट आउँदा के गर्नु, अब बाहिरको ठाउँमा छ, अब मैले केही गर्न सक्दैन। त्यो बेलामा फेरि म पनि भनेको उसले त ढाँट्छ नै।
त्यतिखेर फोन गरेर भन्नु भएन उहाँलाई? ढाँट्नुभयो?
तिमीले उतै बिहे गरेको भन्छ मलाई, त्यो केटी त मसँग बोलेको, तिमीले किन ढाँट्छ भन्दाखेरि त होइन मैले बिहे गरेको छैन भन्छ। तिमीले बिहे गरेको छैन भने त्यो टिकटकमा बुढाबुढी भनेर चाहिँ किन हाल्छ त भनेर भने कि मैले।
ए बुढाबुढी नै भनेर हाल्नुहुन्छ उहाँले?
त्यो केटीले पनि हाल्छ भिडियो, ओके केटाले पनि हाल्छ कि भिडियो।
त केटा भन्दा नि तपाईँको श्रीमान
हजुर, मेरो श्रीमानले पनि हाल्नुहुन्छ अनि त्यो केटीले पनि हाल्नुहुन्छ कि भिडियो त्यो टिकटक।
बुढी भनेर हाल्नुहुन्छ उहाँले?
दुईजनाले बुढाबुढी भनेर।
तपाईँहरू दुईजना बिच चाहिँ कहिले टिकटक बनाउनु भएको छैन अहिलेसम्म? छैन।
टिकटक पनि हामी बनाएको पनि त्यो बाहिर गएकोदेखि बनाएको हो, चलाउने पनि।
तपाईँले त भन्नु नि त, तपाईँले त श्रीमानलाई भन्नुपर्दाखेरि आफ्नो परिवारलाई के गर्ला, कमाउला, परिवारलाई राम्रो गर्ला भनेर पठाउनु भएको थियो नि त।
हजुर,
यतिखेर जस्तो उहाँको अवस्था जुन देखियो नि, अर्को महिलासँग लट्ठारेर टिकटक बनाएको देखियो नि, के भन्नुहुन्छ अब तपाईँ यतिखेर?
मैले चाहिँ के भन्न चाहन्छु भने अब उहाँ जेसुकै भएर हिँडे पनि उहाँ कन्ट्र्याक्टमा आउनु पर्यो, जसरी भए नि नेपालमा आउनु पर्यो होइन। अब घर परिवार फ्यामिलीलाई हेर्नु पर्यो। अब ऊ यदि मसँग बस्न चाहँदैन भने म त्यसलाई जबरजस्ती गर्दिनँ।
बच्चाहरू छ नि त, कसरी पाल्नुहुन्छ त?
बच्चाहरू छ, बच्चाहरूको हक अधिकार त चाहियो, मेरो हक अधिकार त चाहियो नि, उहाँले दिनु पर्यो नि। म चाहिँ त्यो भन्न चाहन्छु कि
भनेपछि उहाँ राम्रोसँग आउनुभयो भने घर परिवारमा सम्हालेर, घर परिवारलाई सम्हालेर बस्नु पर्यो, तपाईँ स्वीकार्नुहुन्छ होइन त?
स्वीकार्नु भन्दा नि अब उहाँले यदि उहाँ बस्नु चाहनुहुन्छ भने ठिकै छ, मान्नुहुन्न भने त्यही हो, मेरो बच्चाहरूलाई पाउने हक अधिकार, मलाई पाउनुपर्ने हक अधिकार मलाई चाहियो।
कति कतिमा पढ्नुहुन्छ बच्चाहरू?
मेरो नानी 4मा, बाबु 3मा पढ्नुहुन्छ बोर्डिङमा।
जस्तो तपाईँले भन्नुभयो अघि मात्रै होइन, बस्न चाहेको खण्डमा पनि बस्नलाई दिन्छु, बस्न चाहँदैनन् म पनि उ गर्छु भन्नुभयो होइन, छुट्छु भन्नुभयो।
हजुर,
सक्नुहुन्छ त आफ्नो श्रीमानसँग यसरी छुट्नलाई? गाह्रो पर्ला नि, बच्चाहरू छन् त्यत्र,
गाह्रो त पर्छ नि, अब यत्रो वर्षको अवधिमा त मैले दुःखै गरेर बच्चाहरूलाई पालिरहेको छ भने गाह्रो त हुन्छ नि।
बच्चाको बाबुले बाटो बिर्से है।
हजुर, तपाईँलाई यति विश्वास लाग्दैन भने अहिले म दिदीहरूसँग नि कुरा गरिदिन्छु मेरो छोरा।
होइन होइन, मलाई विश्वास भन्ने कुरो भएन, किन भन्दा तपाईँले आफ्नो जुन विचार राखिराख्नु भएको छ होइन, हामीले विश्वास गर्ने नगर्ने हामी कोही होइन होइन, हामीले त तपाईँको अभिव्यक्ति राखिरहेका छौँ यतिखेर।
हजुर, मेरो उसको दाइले पनि भन्नुहुन्छ कि यदि मान्छे नेपालमा निकाल्न सक्छौ भने नेपालमै निकाल्ने भन्नुहुन्छ कि दाइले पनि, जेठाजु दाइले, माइला दाइ छ उहाँले पनि। अनि मैले भनेको तपाईँ पनि कन्ट्याक्टमा आउनुहोस्, कुरा गर्नुहोस्। मैले दिदीहरूलाई पनि भनेको छ कन्ट्याक्टमा आउनुहोस्, यहाँ अलिकति दुई शब्द कुरा राखिदिनुहोस् भनेर भन्नुभयो मैले दिदीलाई।
अब जस्तो यतिखेर होइन, मलेसियाको धेरै जनताहरूले हेरिराख्नु भएको छ तपाईँलाई, यो भिडियो हेरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ जनतालाई मलेसियाको?
हो, जनतालाई चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म उहाँलाई जसले चिन्नुहुन्छ नि, उहाँ जसले चिन्नुहुन्छ उहाँले कन्ट्याक्टमा लिएर आइदिन सक्नुहुन्छ भने लिएर आइदिनुहोस् भन्न चाहन्छु।
दर्शकबिन, यहाँले यतिखेर भिडियो हेरिराख्नु भएको छ। मलेसियाको एम्बेसीदेखि लिएर हामी मलेसियाको सङ्घ संस्था सबैलाई हामी अपिल गर्न चाहन्छौँ। यतिखेर उहाँको श्रीमानको फोटो पनि हामीले स्क्रिनमा राखिदिएका छौँ र साथै हामीले टेलिफोन नम्बर पनि राखिदिएका छौँ। यदि उहाँलाई तपाईँहरूले कतै देख्नु भएको खण्डमा मलेसियामा सम्पर्क गरिदिनु हुन विशेष अनुरोध पनि गर्न चाहन्छु। र म अब कुराकानी अगाडि बढाउन चाहन्छु। म इन्द्र सरसँग अलिकति कुरा गर्न चाहेँ। म यता बहिनी अलिकति रुन थाल्नुभयो। इन्द्र सर, जस्तो अहिले विदेशमा यस्तो घटनाहरू किन आइरहन्छ बारम्बार?
यो एउटा विश्वासको कमी हो। हाम्रो दाजुभाइहरू, हाम्रो छोरा नातिहरू जहाँ पुग्यो त्यहीँ रमाइदिने, त्यहाँ पुगेपछि लट्ठै होइदिने। अघि एउटा लट्ठा भयो टिकटकमा भन्ने कुरो बडो महत्त्वपूर्ण शब्द हो त्यो। त्यहाँ देखेपछि आफ्नो घर बिर्सिदिने। हेर्नुहोस्।